जस्तै कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुन्छ तपाईँ?
कानुन बमोजिम कसैको दायित्व तिर्नै पर्यो नि।
देशमा, देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला मान्यजी?
त्यो त अनुमान गर्नुको निमित्त हामीले समिति गठन गर्दैछौँ, त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्न नपाउनु।
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू।
देशभरि क्षति भएको छ, त्यो क्षतिको चाहिँ यो जुन एसेसमेन्ट छ त्यो चाँडै नै आउँछ। त्यो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ गर्ने
अनि यो सरसफाइ चाहिँ हामीले सुरु गरिसक्यौँ।
होइन,
हामीले चाहिँ मन्त्रालयले सबै ल्याइसक्यो, मन्त्रालय सबै आइसक्यो, विभागको पनि अब आइसकेको छ।
आजदेखि हामी सब उठाउन यहीँ ल्याउने सबै यहाँ एउटा।
विभागको पनि यसो छ, यहाँ पछाडिपट्टि ठाउँ छ, यो सबै स्ट्याकिङ गर्ने हिजो सचिव बैठकमा पनि भएको छ। प्रिफ्याबले बनाएको चाहिँ केही पनि काम छैन। यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग 1.5 वर्ष यसको अर्को चाहिँ एउटा होइन, त्यसलाई त एकदम दुईवटा प्याकेज छ, एउटा सिभिलको छ।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला सङ्घीय संसद भवनबाट तीनजना मन्त्री यहाँ उपस्थित हुनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको संयुक्त रूपमा उहाँहरूको उपस्थिति देखिरहेका छौँ। सङ्घीय संसद भवनको परिसरमा उहाँहरू हुनुहुन्छ र भित्र कस्तो अवस्था कस्तो छ, सङ्घीय संसद भवनको अवस्था कस्तो छ त्यो हेर्नुको लागि उहाँहरू अवलोकनका लागि
बाटो चाहिँ छोड्न।
लगायत ऊर्जा मन्त्री यति बेला निरीक्षणको लागि आउनुभएको छ।
कुनै ब्लक छुट्छ नि होइन, हेरी हेरी गरी गरी गरेको छ।
नष्ट भएका छन्। केही सामानहरू मात्रै बाँकी रहेका छन् भने अन्य सबै संरचना जलेर नष्ट भएको छ। यो वायु स्वरूपहरू जुन छ चारैपट्टि घेरिएका संरचनाहरू पनि सग्लो जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर दर्शकवृन्द सबै संरचनाहरू जलेर नष्ट भएका छन् र पूर्ण रूपमा ध्वस्त छ, खरानी रहेको अवस्था छ। यो भित्रको संरचना यो केही सग्लो जस्तो देखिएको, त्यो माथिको बाहिरपट्टिबाट तपाईँहरूले देख्नुहुन्छ।
त्यो स्वरूपको अवस्था भने यस्तो छ। जलेका छन् संरचनाहरू। जल्दै गइसकेपछि माथिका भागको भार थेग्न नसकेपछि तल झरेर भाँसिएको अवस्था छ। छन् भन्ने प्रिफेबका अन्य संरचनाहरू भने पूर्ण रूपमा संसद भवन संसदका दुवै सदनहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बैठकहरू यहाँ सञ्चालन। संसद दलका कार्यालयहरू पनि थिए, कार्यालय लगानी बोर्ड पनि ती संरचनाहरू पनि नष्ट भएको। मेन हल, मुख्य हलभित्रको दृश्य हो, मुख्य
खडा गर्ने पनि निर्णय गरेको छ नेपाल सरकारले। त्यो कोषमा सार्वजनिक रूपमा आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारकै आफ्नै बजेटबाट पनि गर्ने भन्ने कुरा छ।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला मान्यजी?
त्यो त अनुमान गर्नुको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्न मिल्दैन। हस्, होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन।
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू गर्ने हो।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुन्छ तपाईँ?
हजुर हजुर, होइन त्यो उहाँको के छ, त्यो त कानुन बमोजिम कसैको दायित्व तिर्नै पर्यो नि
यता हेर्दिनँ मान्छे, यता मान्छे यता हेरेर भन्दिनँ, बक्यौता उठ्छ?
होइन, त्यो कानुन बमोजिम कसैको दायित्व तिर्नु पऱ्यो, उठ्छ उठ्दैन मैले भन्ने कुरा भएन अहिले। हस्।
हुनुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि छ।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ।
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
मन्त्रीज्यू, यहाँको संसद अवस्था चाहिँ कस्तो रहेछ? कति क्षति भयो अहिलेसम्म भन्ने के छ?
अब त्यो एसेसमेन्ट अब चाँडै नै आउँछ। ठुलो क्षति यहाँ काठमाडौँमा मात्रै होइन, देशभरि क्षति भएको छ। त्यो क्षतिको चाहिँ यो जुन एसेसमेन्ट छ त्यो चाँडै नै आउँछ।
अब भयो। दर्शकबिन यसरी।